लिपुलेक लिम्पियाधुरा भारतीय शैली र नेपालको भूमिकामा रहेको भारतीय सैनिकहरूलाई नै अहिले अब लखेट्नै पर्ने उहाँले भन्नुभएका छन्। अहिले हाम्रो देशका प्रधानमन्त्री केपी ओली शर्मा र एसई विष्णुराज उप्रेतीले लेखेका छन्, सन् 1816 मार्चमा 3 मा भारतमा उपनिवेशीय शासन चलिरहेका बेला र बेलायतीहरूसँग नेपालको थुप्रै भूभाग गुमाएको भएको सुगौली सन्धिमा नेपालको भारतसँग पश्चिमी सीमा काली नदी उल्लेख भएको र यो नदीको उद्गम स्थल लिम्पियाधुराको सिरान भएकाले यो नदी पूर्वको लिपुलेक, लिम्पियाधुरा, कालापानी र गुन्जी नाफी कोटी लगायतका भूभाग नेपालका थियो। त सन्धिको देखि सन् 1961सम्म यो भूभाग नेपालकै स्वामित्वमा थियो। तर तैपनि भारत कहिले नक्सा परिवर्तन गरिरहने र सन् 1954मा चीनसँग व्यापार सन्धि गरी विवाद निकालिरहेको थियो। चलाख बेलायती शासकहरू यी स्थान लिपुलेक, कालापानी, लिम्पियाधुरा, टिङ्कर, गुन्जी नाभी कुटीको राजनीतिक महत्त्व बुझेपछि चिप्ले र कोही शैलीमा र बीचमा र नक्सा परिवर्तन गर्ने र गरे पनि सन् 1961सम्म यी स्थान नेपालको अधीनमा थिए। जब भारत र चीन बीचसँग सन् 1962मा युद्ध भयो, त्यति बेला नै अस्थायी रूपमा भारतले आफ्नो सेना कालापानीमा लिएर राखेर र त्यो बेला युद्ध र संवेदनशीलताका कारण नेपालले भारतीय सेनालाई कालापानीमा बस्न दिएका थियो। भारतले नेपालको उत्तरी सीमामा राखेका 17वटा भारतीय सैनिक क्याम्प सन् 1965मा नेपालका प्रधानमन्त्री र कीर्तिनिधि र विशले हटाएर पनि यो कालापानी र पूर्णति र महत्त्वको स्थान भएकाले बेलायती र कायती शैलीबाट प्रतिष्ठित र भारतीय शासकहरूले विभिन्न बहानामा कालापानीबाट सैन्य हटाएन र नेपालका प्रशासकहरूले पनि यसबारेमा वास्ता पनि गरेन। जबकि भारतले चीनसँग सुरक्षा सबलमा यो क्षेत्र अत्यन्तै राजनीतिक र महत्त्वको भएको चीनको सीमाबाट दिल्लीको सिधा दूरी 350 किलोमिटर मात्रै भएका सुरक्षा र दृष्टिकोणबाट संवेदनशील र भनिने महसुस गरेपछि जसरी पनि यो क्षेत्र आफ्नो कब्जामा लिन राजनीतिक र अनुरूपमा व्यवहार गरिरहेको छन्। भारतको यस्तो व्यवहार हेफा र व्यवहार नेपालले सन् 1900 भारतको यस्तो हेफा व्यवहारको नेपालले सन् 1952 देखि हल्का कुरा उठाएर पनि यहाँका राजनीतिक विज्ञहरू भारतको र कृपाबाट सत्तामा जाने मानसिकताहरूका कारण र शासक विरोध गरेन। हाम्रो देशका जनप्रतिनिधि र शक्तिशाली नेताहरू र प्रधानमन्त्रीदेखि र तल्लाका मन्त्रीहरू समेत र उपमन्त्री र मन्त्रीहरू र सीएम जोसुकै हो, अहिले हाम्रो देशका जति नेता पनिहरू आए उनीहरू भारतको बाट उहाँले मानसिकता राखेका छन्। किनकि भारतको कृपयाबाट सत्तामा आउने र जाने त्यसको पनि चलन चलिरहेको, त्यही कारणले हाम्रो देशका नेताहरू, हाम्रो देशका प्रधानमन्त्रीहरू, हाम्रो देशका prime minister, नेपाल of prime मिनिस्टरहरू उनीहरू देशका हितका लागि कुनै आवाज उठाउन सकेन। यसै गरी सन् 2015 मे 15मा नरेन्द्र मोदी चीनको भ्रमणमा जाँदा चीनसँग लिपुलेक पासबाट सीमा व्यापार र धार्मिक भ्रमण गर्न सहमति गरेको यो कार्य विरोधमा नेपालले भारत र चीनलाई कूटनीतिक नोट पठाएको थियो। चीनले यसको प्रतिक्रियामा नेपालको सार्वभौमिकता र राष्ट्रिय अखण्डताको सदा सम्मान गर्ने भनेको पनि थियो। तर यही बेला र यो समय अहिले जुन र व्यापार भएको सम्झौता भएको चीन र भारतबीच व्यापार सम्झौता भएको अहिले यो बेला नै चीनले त उहाँले भनेको दुई देश बसेर तपाईहरू यो क्षेत्रलाई नै समाधान गर्न सकिन्छ। उहाँले आफ्नो विज्ञप्तिमा पनि जारी गरिसकेछ। र प्रधानमन्त्री केपी ओली शर्मा अहिले चीनका भ्रमणमा 5 दिनमा रहेको यस सीओ शिखर सम्मेलनमा उहाँ 2025 मा गएको छ र उहाँले पनि उठाएको कुरा सीसँग सीको सामना बैठाएर मिटिङमा दुईपल्ट मिटिङ भएको, तर उहाँले भन्नुभएको छ कि लिपुलेक लिम्पियाधुरा कालापानी भनेको, तर सीले र उहाँ बेजिङमा नेपालका एम्बेसीबाट द्वारा विज्ञप्ति जारी गरेका छन्। उहाँले भन्नुभएको छ 70 सालको मित्रता र कूटनीतिक अझै सहज रहनुहोस् र हाम्रो देश अहिले शिखर सम्मेलनमा यस सिओमा जुन भाग लिन गएको त्यस पनि त्यसमा रहन अझै नै सहज र त्यसको पनि स्वीकार र प्रस्ताव राखेको छ, अझै नै रहनेछ। किनकि अहिले भारत चीन व्यापार भएपछि अहिले लिम्पियाधुरा कालापानीको विवाद झन्डै बढेका छन्। धेरै विज्ञहरूले र भारतका विभिन्न विज्ञहरूले र पत्रकारहरू समेत उहाँले तपाईहरूले चिन्नुहुन्छ। उहाँ अभिसार शर्मा जुन ठुलो युट्युबर क्रिएटर हो, उहाँ पहिला न्युजमा काम गर्दै हुनुहुन्थ्यो, तर अहिले ऊ मात्रै युट्युब च्यानल र अनेकौं प्लेटफर्ममा त उहाँ काम गरिरहेका छन्। र उहाँले भन्नुभएका छन् कालापानी लिपुलेक लिम्पियाधुरा र उहाँ नेपालको हो, त्यो नेपालको फिर्ता गरिदिनुहोस् उहाँले पनि भन्नुभएको छ। र पुष्प रञ्जनले पनि उहाँ राइटर हो, त्यो पनि उहाँले भन्नुभएका छन् त्यो भूभाग नेपालको हो। यो भन्दा अगाडि नै एउटा भिडियो सार्वजनिक भएको छ, त्यसको बारेमा र पुष्प रञ्जनले के के भन्नुभएका छन्। यो अहिले हाम्रो देशका ठुलो पत्रकार विज्ञ राइटर जुन हो त्यो विष्णुराज उप्रेतीले उहाँ लेख्नु भएका छन्। यो हाम्रो देशका विभिन्न खाल खण्डमा उहाँले लेखेर उहाँ भन्नुभएका छन् यो हाम्रो देशका भूभाग हो, भारतले अहिलेसम्म फिर्ता गर्नुभएका छन्। तर पटक पटक हाम्रो देशले उहाँले कुराकानी गर्छ र उहाँ शान्तिपूर्वकले कुराकानी गर्दै आइरहेका छन्। पटक पटक भारत सरकारबाट जानकारी गराउँदै आइरहेका छन्। तर भारतले अहिलेसम्म उहाँले उचितै बुझेन, उहाँ त उचित बुझेन एक सेकेन्डको लागि, चाहे अथवा एक दिन बसेर, चाहे अथवा मिडियासँग कुराकानी गरेर आफ्नो नोट पठाउने वा समझदारी गर्ने वा बसेर यो जग्गालाई छलफल गर्ने। अहिले भारतका सुरक्षा सल्लाहकार अजित डोभालले वा उहाँले विदेश मन्त्री अहिले जुन छ जयशङ्करले पनि भन्नुभएका छन् र उहाँसँग कुराकानी गरेका छन्। उहाँको भिडियो म लास्टको भिडियोमा लगाइनु छु थोरै, किनकि स्ट्राइक आउन सक्छन्। उत्तर भारत भने एकतर्फी रूपमा धमाधम पिथौरागढदेखि लिपुलेक पाससम्म 75.54 किमी बाटो बनाउने र सन् 2019 नोभेम्बर 2 मा यी स्थान समावेश गरी अर्को नयाँ नक्सामा यी स्थान समावेश गरी अर्को नयाँ नक्सा निकालिएको र सन् 2020 मे 8 मा भारतीय गृहमन्त्री पिथौरागढदेखि लिपुलेक पास सडक उद्घाटन गरे। पछि सन् 2020 मे र 11 मा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप र ग्यावालीले भारतीय राजदूत र निमय मोहन उहाँले भारतीय राजदूत विनय मोहन क्वात्रालाई नै मन्त्रालयमै बोलाएर कूटनीतिक नोट दिनुभएको थियो। तर भारतले यसका पनि व्यवस्था गरेपछि नेपालले सन् 2020 मा लिपुलेक कालापानी लिम्पियाधुरा टिङ्कर गुन्जी नाभी कुटी लगायतका क्षेत्र समावेश गरी नयाँ नक्सा निकाल्यो। उता चीनले नेपालको सार्वभौमिकता र राष्ट्रिय उता चीनले पनि नेपालको सार्वभौमिकता राष्ट्रिय अखण्डताको सदा सम्मान गर्ने भन्ने आफ्नो भनाइ र खण्डित हुने गरी सन् 2023 सेप्टेम्बरमा 1 मा लिपुलेक र भारतको भूभाग भएको देखिने खालको नयाँ नक्सा निकालेपछि नेपालले फेरि प्रेस र रिलिज मार्फत चीनलाई नेपालको नयाँ नक्सा मान्न सम्झाएको थियो। भारतले नेपालको सरोकारवालालाई बारम्बार अस्वीकार गरेपछि सबै दलका राष्ट्रिय सहमतिमा सन् 2020 जुन 18मा नेपालको संसदले सर्वसम्मतिले र संविधानको दोस्रो संशोधन गरी लिपुलेक, कालापानी, लिम्पियाधुरा, टिङ्करगुन्जी, नाभी, कुटी लगायतका क्षेत्र समावेश भएको चुच्चे नक्सा समावेश गरेका थियो। अहिले विश्व शक्ति सम्बन्धमा हलचल आएको र अस्थापित शक्ति सङ्गठनहरू धर्माएर देखिन्छ। अहिले सन् 1951देखि स्थापित भएको एक ध्रुवीय शक्ति गहिरो चुनौती सामना गरिरहेका छन् भन्ने त र बहुध्रुवीय शक्ति केन्द्रको उदय भइरहेका छन्। अमेरिकामा ट्रम्पको दोस्रो निर्वाचन भएपछि उनले लिएका अस्थिर आफ्नो मात्र फाइदा केन्द्रको लागि देख्नको लागि उहाँले अमेरिकाले आफ्नो फाइदा देख्नको लागि रणनीतिको कारण पनि र पश्चिमाहरूले रुल बेस्ड र बेसिक संस्था भनेको नोटो, विश्व बैंक, विश्व व्यापार सङ्घ, अन्तर्राष्ट्रिय मुद्रा कोष, अन्तर्राष्ट्रिय न्यायालय, संयुक्त राष्ट्र सङ्घ र महत्त्वपूर्ण समझदारीहरू जसै र जलवायु सम्बन्धित पेरिस सम्झौता कमजोर र आसान भन्दी भने र गहिरो देखिन्छ। उता नयाँ र विकास सोन्मुख देशहरूको सक्रियता, नयाँ क्षेत्रीय गठनहरू जस्तै सङ्घाई सहयोग सङ्गठन, एसिया पूर्वाधार विकास बैंक र बिमस्टेक ब्रिक्स विकास विस्तार भइरहेको छन्। ब्रिक्स भनेको रुसको हो। उता सन् 1948मा चीन आर्थिक प्रविधि र सामरिक सबै क्षेत्र विश्वकै प्रथम हुने र महत्वाकांक्षी सहितको उद्योगले सबै देशलाई रोच्न बाध्यता बनाएको छ। यही प्रयासमा ट्रम्पले भारतसँग व्यापार गरी युद्धलाई सघाएर आरोपमा रुससँग व्यापार नियन्त्रण गरी 50% कर लगाउने कि त भारतसँग व्यापार बन्द गर्नुपर्ने शर्त राखेपछि र पहिलादेखि नै अमेरिकासँग रहेको भारत र टडिँदै र चीनको नजिक पुगे देखिन्छ। अहिले चीनसँग व्यापारिक सम्झौता भएपछि र नेपालको थाहै नभएको नेपालको भूभाग हेप्न व्यवहार देखिन्छ भारतको। अहिले भारत सबै प्रकारका रणनीतिक मार्फत चीनसँग सम्बन्ध सुधार गर्न लागि परेको देखिन्छ। यसै उद्देश्यले यो दुई देशका उच्च स्तरीय भ्रमणहरू र बाँकिएका छन्। यिनै भ्रमणमध्ये भर्खरै चीनका परराष्ट्र मन्त्री सन् 2025 अगस्त 18 देखि 19मा दिल्ली भ्रमण गर्दा दुई देशबीच र लिपु पासबाट सीमा व्यापार खुल्ला गर्न प्रावधान पनि यो सहमतिमा परेपछि फेरि एउटा सार्वभौम देश भूमि भएर गरिने व्यापारमा सम्बन्धित देशलाई समावेश नगरी सहमति गरेपछि र स्वाभिमान र स्वाभाविकता रूपमा नेपालको यसको विरोध गरिरहेका छन्। अहिले भारतको विरोध रोडदेखि नेपालमा रोडदेखि सडकदेखि संसदसम्म उहाँ अहिले विरोध भइरहेका छन्। Go Bharat, go India, go इन्डियाको नारा गुन्जिरहेको छ काठमाडौँमा। नेपालले यसको अहिले विरोध गरेर व्यक्त जारी गरेका छन्। भारतको यो हेफा प्रवृत्ति मात्र नभई र सार्वभौमिक देशमाथिको हस्तक्षेप हो। चीनले पनि भारतको यही हेफा र प्रवृत्तिलाई सहयोग पुरै गरी सहमति गरेला। यो कार्य नेपालका लागि अस्वीकार छैन। भारतले भने यसलाई एकपक्षीय र कृत्रिम र आर्टिफिसियल भनी प्रेस स्टेटमेन्ट निकाल्यो, जुन सरासर गलत हो। ऐतिहासिक, संस्कृति, भौगोलिक, कानुनी, जल विज्ञान लगायतका सबै प्रमाणले लिम्पियाधुराको विश्राम उद्गम भएर बगेको काली नदीदेखि र पूर्वतर्फको भूभाग नेपालको हो र यसको पुष्टि गर्ने अर्काय र प्रमाण छन्। तिनीहरूमध्ये केही मुख्य प्रमाणहरूमा र स्थानीय बासिन्दाले नेपाल सरकारलाई तिरेको कर रसिद र भोट हालेको सबै प्रमाण रहेको छ।
काठमाडौँ र स्थानीय जनताबीच भएको पत्रकारहरू र ऐतिहासिक तथ्य र प्रमाण, जसमा बेलायती सर्वेयर र क्याप्टेन वाबले लिम्पियाधुराबाट उत्पत्ति भएको नदी नै काला नदी हो। अल्मोडा र गजेटको पेज 2 र 5 3मा पनि काली नदीबारे प्रष्ट पारिएको छन्। सन् 1817मा र चैत्रीय दबावमा शाहले पनि लिम्पियाधुराबाट उत्पत्ति भएको नदी नै काली नदी भएको उल्लेख गरेका रहेका छन्। नन्दादेवी हिमालबाट काली नदीको र उत्पत्ति भएको कुरा बेलायती लेखकले र स्केचेस अफ नेपाल भन्ने पुस्तकमा उल्लेख गरेका छन्। स्केचेस अफ नेपाल भन्ने पुस्तक यानि बुक किताबमा उहाँले उल्लेख गरिएको छ। स्केचेप किताबको म यहाँ सार्वजनिक गरिदिन्छु, तपाईहरूले गएर उहाँ बुकमा पढ्न पनि सकिन्छ। जल विज्ञानले प्रमाणित गरेका सिमाना काली नदी स्रोत लिम्पियाधुराको सिरान नै रहेको प्रमाण देखिएको छ। तर मूल नदी त्यो हुन्छ जसको लम्बाइ लामो, पानीको मात्रा बढी हुन्छ। लिपुलेकमा र उत्पत्ति भएको भारतले सीमा नदी दाबी गरेको र खोला भन्दा लिम्पियाधुराबाट आएको नदी नै लामो र ठुलो हुँदा यही नै सीमा नदी भएको प्रमाण र अन्तर्राष्ट्रिय नजिरहरू छन्। इस्ट इन्डिया कम्पनीका विभिन्न रिपोर्ट, सर्वे अफ इन्डिया नक्साहरूले लिम्पियाधुराबाट आएको काली नदीलाई नै सीमा मानेका छन्। विवादित सीमाको स्वामित्वको अन्तर्राष्ट्रिय सिद्धान्तको आधार ऐतिहासिक र स्वामित्व र उपयोगमा अहिले पनि र यी स्थानहरू नेपालकै हुन र सन् 1816देखि 1961सम्म नेपालकै स्वामित्व रहेको र उपयोग रहेको त्यो विभाग नेपालको रहेको उहाँ ग्रेटर ब्रिटिसहरू पनि र इस्ट इन्डिया पनि उहाँले उल्लेख गरेका छन्। भारतले सन् 2025 अगस्तमा 20को प्रेस नोटमा आफूसँग यो भूभाग र आफ्नो भएको प्रमाण भएको भनिरहँदा, किनकि नेपालले बारम्बार र अपमान प्रमाण लिएर वर्तमान वर्षौं र समस्याको सौहार्द र निर्णय तरिकाले समाधान गरौँ भन्दा वार्ता बस्न तयार नभएको यसका प्रश्न उत्तर र ऊ प्रमाणबाट कब्जा गरेको भूमि आफ्नो भएको पुष्टि गर्न सक्दैन भारतले। भारतले यो सवाल गर्दै र यो सवाल सधैँ छलछाम गर्दै, गलत तर्क गर्दै र शक्तिले दम देखाउँदै आएको छन्। उदाहरणको लागि सबैभन्दा ठुलो भारतको तर्कमा सीमा नदी लिम्पियाधुराबाट आएको काली नदी नभई पानीको मात्रा र नदीको दूरी नै कम भएको लिपुलेकबाट बगेको नदी हो भन्ने त दाबी गरिरहेका छ। अन्तर्राष्ट्रिय सीमा नदीको मान्यताका आधारमा यो सरकार यो सरासर गलत छन्। सुगौली सन्धिमा सीमा काली नदी भएको तर यसका उदयस्थलबारे र मौन रहेका बेलायती र टिकडमबाट दक्षिण भारतीय अधिकारीहरूले र दुर्तर्क गर्दै लिपुलेकबाट बगेको खोला नाम काली नै नामकरण गरी र भ्रमणतिर लागेको तथ्यहरूले बगाएका देखिन्छ। भारतले यो ठाउँ कब्जा गर्ने जस्तो गलत गतिविधि गर्नुको प्रमुख कारण चाहिँ यो क्षेत्रको रणनीतिक सुरक्षासँग जोडिएको र अवस्थित नै देखिन्छ। चीनको सीमाबाट नयाँ दिल्ली केवल 350 किलोमिटर जति मात्र दूरी पर्छन्। भोलि चीन र भारत सम्बन्ध बिग्रिए वा अथवा युद्ध भएपछि त चीनले दिल्लीलाई सजिलैसँग र मिसाइल आक्रमण गर्न सक्ने गहिरो र मानव विज्ञानको त्रास भारतलाई छ। नेपाल सरकारले 2077 जेठ 22 गते नेपालका र प्रतिष्ठित र विद्वानहरूको एक विज्ञ समिति गठन गरी यो सीमा विवाद लिम्पियाधुरा, लिपुलेक, कालापानी र नवलपरासीको सुस्ता सम्बन्धित र थप प्रमाण सङ्कलन गरी विश्लेषण गरेर मलाई सम्मान्य गर्न जिम्मा दिएको थियो। उहाँले विज्ञ समूहहरूले लगायत कठोर र मेहनतका साथ लगभग 4 महिनाको ऐतिहासिक र तोकिएको समयमा कार्य सम्पन्न गरी 2077 असोज 18 गते 423 र पृष्ठको मूल प्रतिवेदन र दोस्रो सारांश प्रतिवेदन नेपाललाई सरकारलाई बुझाएको थियो, उहाँले भन्नुभएको छ। यो अध्ययन निचोड के थियो भन्ने त तथ्य र प्रमाणका आधार यो भूमि नेपालको भएको र अकाट्य पुसाइलाई हुन्छन्। अन्तर्राष्ट्रिय अदालतबाट पनि र सहजै नेपालको प्रमाणित हुन्छ, तर यसको समाधान अदालतबाट नभई उच्च राजनैतिक तह प्रधानमन्त्रीहरूबाट वार्ता समाधानका मध्येबाट गरिनुपर्छ, जुन सम्भव छ भन्ने त थियो। भारतले यसरी नदीको स्रोत नै अर्को भएको खोलाको नामकरण गरी बारम्बार नक्सा परिवर्तन गरी भारतले विगत 205 वर्षमा 3-4 थरीका नक्सा बनाएको छन्। यो क्षेत्रका सम्बन्धमा नेपाललाई दबाब दिएर भएर पनि यो क्षेत्र कब्जामा लिन खोज्नुको कारण भारतीय नेता कर्मचारीहरूको इगो अहम मात्र नभई चीनसँग त्रास पनि भएको देखिन्छ। किनकि उनी चीनसँग कहिले सम्बन्ध ठिक हुन्छ, कहिले चीनसँग र उहाँ सम्बन्ध बिग्रिन्छ। युद्ध पनि भइसकेको छ, युद्ध पनि हुन सक्छ आगामीको दिन। अर्कातर्फ भारतले छिमेकी देशप्रति अत्यन्तै हेपा र मिचाहा र अमायदर्ती व्यापार गरेको कारण बङ्गलादेश, श्रीलङ्का, मालदिप, नेपाल, पाकिस्तानसँग र अन्तिम सम्बन्धमा कायम हुन सकेको छैन। सानो देश भएर पनि मालदिपले आडान लिएर सही नेगोसिएसन गरेर लामो समय बसेको भारतीय सुरक्षा फौजी फिर्ता पठाउन सफल भएपछि उहाँले अहिले केही र हदसम्म सम्बन्ध सुध्रिनेछ। किनकि मालदिपसँग पनि उहाँले र श्रीलङ्कासँग र पाकिस्तान, बङ्गलादेश यिनीहरू देशसँग एकदमै सम्बन्ध अहिले अलिअलि सुध्रिनेछ, तर सबै देशसँग नै बिग्रिसकेको छ। बङ्गलादेशका हसिनालाई राजनैतिक शरण दिएपछि भारतको बङ्गलादेशसँग पनि सम्बन्ध र चिसोदै आएको छ। आफू प्रधानमन्त्री भएकोदेखि 5 पटक नेपाल भ्रमण गरेका मोदीले संविधान बनाउन नदिनेदेखि नै उनको चाहना अनुरूपको संविधान बने भनेर 6 महिनासम्म नाकाबन्दी लगाएर उनले कोभिड जस्तो महामारी नेपालले भ्याक्सिन किन्न पैसा तिर सकेर पनि र भ्याक्सिनका उपलब्ध नगराएको मात्र होइन, आफैले गठन गरेको र इपिजी र प्रतिवेदन नबुझाइसम्मको अस्वीकार व्यापार देखाए। पाकिस्तानसँग त सदाबहार र शत्रुता छँदैछ, के यही त हो त भारतका परराष्ट्र मन्त्री नीतिको नेहरू प्रश्न मानिन्छ। यदि मोदी भारतलाई विश्व मञ्चतिर र प्रभावित देखाउन चाहनुहुन्छ भने त उनले आफ्ना छिमेकीसँग र सुमधुर सम्बन्ध र कायम गर्न सक्नुपर्छन्। भारतका विज्ञहरूले पनि भनिसकेको छ कि तपाईँले भारतको अन्तर्राष्ट्रिय असल विश्वमा अथवा देखाउन चाहनुहुन्छ त छिमेकी मुलुकहरूसँग तपाईँले उहाँ सुधार गर्नुपर्छ। नेपाल भारत सम्बन्ध सरकारी तहमा मात्र सीमित छैन, यो सांस्कृतिक, धार्मिक, सामाजिक र नागरिक स्तरमा पनि समेत र शुद्ध छ भन्ने त बुझेका मोदीले अहिले नेपालका प्रधानमन्त्रीलाई यही भदौ 31 गतेदेखि असोज 1 सम्म भारत र बोधगया भ्रमणको निम्तो दिएका र दुवै देश यसका तयारीमा लागेका देखिन्छ। यसले भ्रमणमा नेपालका प्रधानमन्त्रीले भदौ 3 को लिपु पास भए भारत चीनले सीमा व्यापार सम्बन्धितमा गरेको सहमतिप्रति नेपालको विम्तित रूपमा भएको प्रमाणसहित राख्नुपर्छ। साथै अब नेपालको हितका लागि सन् 1950 को सन्धि खारेज गरी नयाँ र समस्या सन्धि गर्न यसका लागि र इजिपीको प्रतिवेदन आधार बन्न, यसका लागि इजिपी प्रतिवेदन आधार बन्न र सक्ने कुरा त गर्न आवश्यक छ। यी दुवै सवाल निकै नै जटिल भएको एउटा वार्ताबाट समाधान हुन त सक्दैछ, तर उच्च तहमा विषयले प्रवेश पाएपछि समाधानको आधार बन्न सक्छ। भारतले नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी दाबी एकपक्षीय र युनिलेटरले पनि कुर्ती र आर्टिफिसियल भनेको छ। यही बुँदालाई नै यो होइन भनेर हामी त आदान राख्नुपर्छ। यसका लागि 25-26 दिन समय छ र सबै राजनैतिक दलबीच र व्यापक छलफल गरी राष्ट्रिय सतह पनि बनाएर संसदमा समेत प्रधानमन्त्री र भारत भ्रमण उठाउन यी दुई देश सवाल गहिरो छलफल गरी सुझाव दिनुपर्छ। साथै र बौद्धिक वर्ग, निजी क्षेत्र, प्राध्यापक, पत्रकार, वकिल, सुरक्षा निकाय, पूर्व प्रमुखहरू सबैले यी दुई सवाललाई प्रष्ट आस्था भारतीय समक्षसम्म राख्न सरकार मात्र दबाब दिनु आवश्यक छ। यही भदौ 15 र 16 गत अगस्त 31 सेप्टेम्बर 1 सितम्बर चीनको त्यान्जिनमा हुने गइरहेको सङ्घाई सहयोग सङ्गठन र राज्य प्रमुख र परिषदको बैठकमा प्रधानमन्त्रीले पनि भाग लिन गइरहेको त्यसको यसमा उहाँले रुसका राष्ट्रपति, भारतका प्रधानमन्त्री, चीनका राष्ट्रपति लगायतका र साइडलाइन वार्ता गर्न कार्यक्रम रहेको यो लिपु पास सीमा व्यापार सम्बन्धित चीन भारतको सहमतिको चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीसँगको भेट प्रष्टसँग प्रमाण बीमित राख्नुपर्छ। यो कामका लागि तत्कालै गृह कार्य गरी प्रमाणहरू तयार गर्नुपर्ने आवश्यक छ। वर्तमान प्रधानमन्त्रीको विगत र व्यक्तित्व हेर्दा उहाँले त यो सवाल र शासक रूपमा उठाउन हुनेछ भन्ने त अपेक्षा गर्न सकिन्छ। भारत चीन सम्बन्ध सुधार हुँदै गएका परिप्रेक्ष्यमा अहिले नेपालले शासक रूपमा नउठाउने हो भने त भविष्यमा ठूलो देशका सर्वप्रथम यस्ता गतिविधि थप बढ्दै जाने र नेपाललाई अरू कठिनाई हुनेछन् र नेपाललाई नै त अरू स्टेट नै उहाँले खाइदिन्छ र नेपाल नै त उहाँ र प्रदेशहरू पनि खाइदिन्छ। यस्ता गरेपछि अहिले नेपालले सबै मित्र राष्ट्र सक्रिय संलग्नता बढाउन आवश्यक छन्। हाम्रो परराष्ट्र नीति र असंलग्नताका र सिद्धान्त अनुरूपको आन्तरिक मामला हस्तक्षेप नगर्नु, परस्परका सामना एक अर्काको भौगोलिक अखण्डता, राष्ट्रिय र सार्वभौमिकताको सम्मान गर्ने, विवाद शान्तिपूर्ण समाधान, विश्व शान्ति र प्रदर्शन संयुक्त राष्ट्रसङ्घको वादापत्र अनुरूप थप प्रभावकारी बनाउन आवश्यक छ। यही मान्यता आधारित रही भारतका प्रधानमन्त्री र चीनका राष्ट्रपतिसँग हाम्रो प्रधानमन्त्रीले र डेढ र हाम्रो प्रधानमन्त्रीले र आत्मविश्वासका साथ सीमा सिद्धान्त अनुरूप र सल्ट्याउनु भन्ने त उहाँले देशका लागि उहाँ योगदान र अतुलनीय हुनेछ। उहाँले त देशका पहिला जानुभन्दा, चीन भ्रमण जानुभन्दा उहाँले संसदमा पनि यो आवाज उठाउनु भएको छ। म लिपुलेक लिम्पियाधुराको उहाँले आवाज उठाउन जाँदैछन्। यी दुई देशका र भ्रमण पूर्व प्रधानमन्त्रीहरूले सीमा विवाद सम्बन्धित र गठित विज्ञ समूहको प्रतिवेदन एकपटक र अध्ययन गरी दिनुभयो। उहाँले लाई नै यी दुवै सरकार र प्रमुखसँग छलफल वार्ता गर्न सहयोग पुग्नेछ। नेपाल सरकारले 2077 सालमा गठन गरेको नेपाल भारत सीमा सम्बन्धित विज्ञ समूहका संयोजक हुन त अहिलेसम्म हुनेछ, किनकि अहिले प्रधानमन्त्री केपी ओली शर्मा चीन भ्रमण गएका छ। तर तपाईहरूले लाग्छ कि हाम्रो देशका भूभाग अहिले जुन मिचिरहेका छन्, अहिले जुन भारतले दाबी गरिरहेका छन्, भारतले वो आफ्नो हातमा लिनका लागि वा आफ्नो शक्ति बल देखाउँदै रहेका छन्। त्यही बेला अहिले मध्य प्रदेशका जनकपुर रुपैठामा दुई समुदायको झगडा र विवाद भएको छ। यसको पनि एउटा शङ्खै लाग्छ हामीले र अरू देशका नागरिकहरू त्यही भनिरहेका छन्, किनकि देशमा प्रधानमन्त्री भएर बाहिर गएको छ र देशका एउटा ठाउँमा विवादित र अर्का देशसँग भएको छ। त्यही बेलामा उहाँ देशमा कुनै समस्या अथवा ठुलो र झगडा लफडा भएपछि त सबैका र ध्यानतिर कहाँ जान्छ? सबैको ध्यान त यहाँ लफडामा जान्छ, सबैको ध्यान त उहाँ विवादित ठाउँमा जान्छ। उहाँ लिपुलेक लिम्पियाधुराको विवादित जुन जग्गा छ अन्तर्राष्ट्रियमा अहिले गइसकेको छ, उहाँबाट ध्यान खिचेर यहाँ मध्य प्रदेशको जनकपुर 20 स्थित रुपैठामा लिएर आउँछ सबै अन्तर्राष्ट्रियहरूमा। तर यो बीच मध्य प्रदेशमा बारम्बार यो घटना हुने त अहिले उहाँले विज्ञहरूले पनि भनिरहेका छन्। यसको कारण भारतीय हो। भारतीय र सङ्गठनहरू आएर उहाँ यो चाल खेल बाज गरेर एक अर्काको जुन सामाजिक र सभ्यता छ उनीहरूलाई बिगारेर, उनीहरूलाई भड्काएर र उनीहरूलाई नै अहिले बिगारिरहेका छन्। यति होइन, हाम्रो देशको बाट नेपालबाट इन्डिया छिरेको आतङ्कवादी, पाकिस्तानी आतङ्कवादी त्यहाँसम्म त उहाँ आरोप लगाइसकेका छन्। यही हालमा बिहारमा छिरेको भन्छ 3 जना पाकिस्तानी आतङ्कवादी, त्यसको पनि पुष्टि भएन साथीहरू, त्यो पनि झुटो अफवाह थिए। हस् त जय नेपाल र जय मधेस, किनकि हामी मधेसको तराई क्षेत्रको मान्छे हौँ। त्यसले पनि साथीहरू तपाईँहरू नरिसाउनुहोस् र नयाँ भएका व्यक्तिहरू साथीहरू तपाईँहरू एकचोटि पुरा भिडियो हेरेर तपाईँहरू कमेन्ट पनि प्यारा सा कमेन्ट गरिदिनुहोस्, किनकि हाम्रो देशका भूमि मिचिरहेका छन्।